Welcome to my new vlog. आजको भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आज भनेको मेरो यहाँबाट सोलाहानी टु मकालु 6 नम्बर छयाङ रहेको छ। म चाहिँ घर जानेछु अहिले। होस्, कम्पनीमा काम भएन, अनि त्यही भएर घर जान लाग्छु। अब हिँड्दै जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ टक्क म भर्खर निस्केँ रुमबाट। के गर्नु, हिँड्नुपर्ने हुन्छ, गाह्रो छ होइन। सामान भारी छ यहाँ, फेरि देखाउनु हुँदैन के छ भनेर, भरे मात्रै थाहा हुन्छ। म घर पुगेपछि तपाईँहरूलाई देखाउने छु। के खोल्यो भने फेरि यहाँ मान्छेले के के भन्न थाल्छ होइन, त्यही भएर घर पुगेपछि देखाउँछु के छ, कस्तो छ, भिडियो कस्तो हुन्छ। घर जाने क्रममा होइन, हिँड्दै जाने हो। त्यही त अनि गाडी जान्न आए गरौँ छ यार भारी। भिडियो कस्तो हुन्छ हेरौँ है, सबैजनाले माया गरिदिनु होला। लाइक कमेन्ट सब्सक्राइब सबैले गर्नुपर्छ है, सपोर्ट गर्न पर्यो नि त। अब नयाँ मान्छेलाई, नयाँ युट्युब च्यानल खोल्या धेरै भएको छैन, यही 2-4 दिन भएको, त्यही भएर सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म। अब म चाहिँ टक्क अहिले यहाँ छु, यो रत्ते खोला भन्छ क्या, रत्ते खोला कटेर मात्र। ओहो, ठिक्क अरुण खोलासम्म गाडी जाने रहेछ यार, गाडी आइपुग्यो। आइया हातै दुख्यो। गाडीमा जाने अरुण खोलासम्म टट्ट पारेर होइन। हामी पुग्नुपर्ने चाहिँ, म पुग्नुपर्ने चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि यहाँ देख्दैन, अहिले उताबाट देख्छ, देखाउँछु म। गलेर आएर पुगिन्छ होला त। यही गाउँमा यहाँनिर होला लगभग जस्तो लाग्छ। हो, यहीँ पुग्नुपर्ने टन्नै छ। एक डेढ घन्टा, एक डेढ घन्टा हिँड्नुपर्ने छ। अब यता पनि हिँड्दै जाने हो, के गर्नु र, बाटो खराब छ, त्यही भएर म गाडी आउँदैछ, गाडी पर्खिन्छु है। आउँदैछ हाइवा 12 चक्के, त्यही भएर आउँदैछ है। अब गाडीमा चढेपछि मात्रै देखाउँछु है भिडियो। अहिले चाहिँ गाडी आइसक्यो, गाडी रोक्यो, गाडी रोक्यो, गाडी रोक्यो, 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 रोक्यो। अहिले गाडीमा आइसक्यो होइन, गाडीमा गुरु हुनुहुन्छ। गुरु
ठिक छ,
ठिक छ, ड्युटी ठिकै छ नि?
ठिक छ,
ठिक छ, ठिक छ। हामी चाहिँ अब यहाँबाट 10-15 मिनट गाडीको, त्यसपछि हिँड्नै पर्ने हुन्छ। एकछिनको लागि गाडीमा जाउँ भनेर गाडीमा चढिदिइहालेको क्या। अनि टक्क लगाएर बाटो यस्तो। ए क्या गरिदिया। गाडी आइरहेको थियो क्या, त्यही भएर गाडी आएपछि चढ्नु पऱ्यो, त्यही भएर हामी ब्याक गर्दैछौँ। यस्तो छ है, यहाँबाट लड्यो भने सिधै अरुण खोला हेर्नु न, क्या डेन्जर बाटो छ नि। आमा, यो पारेको चाहिँ अब के भन्छ, वालुङ, वालुङ भन्छ। अरुण खोला छ, खोला यहाँनिर परको त्यहाँदेखि अप्सो छ, अप्सो त्यहाँनिर छ। मेरो के भन्छ फादर त्यहाँ हुनुहुन्छ क्या, ड्याड त्यहाँ हुनुहुन्छ।
बोलाउन चाहिँ बोलाएको छु, आउनुहुन्छ कि नै हेरौँ। अब घरसँगै जाऊँ भनेको छु, के हुन्छ हेरौँ। कितना गाड़ी चल रहा है अभी इधर?
तीन गाड़ी
बस। संतोष है नीचे।
हाँ।
सही है, सही है। टक्क लगाएर यहाँ यो रातो फुल फुल्या छ, देखिन्न होला तर यो के भन्छ सिमल हो क्या, सिमल फुल्या रहेछ यहाँ चाहिँ। बाटो एकदम यहाँबाट भनेको सिधै अरुण खोला हो। अब एकैचोटि अरुण खोलामा भेट्छु तपाईँहरूलाई। अहिले चाहिँ अरुण खोलामा आइसकेको छु, अरुण खोलामा आइसकेको छु। यहाँ अपरेटरले बोलाउनुमा मेसिन चलाउनु जानु पऱ्यो क्या, दिन्छ कि नै हेरौँ। सकिन्छ आउन? सकिन्छ? बाटो यस्तो खोइ हो बाटो। बाटो चाहिँ यस्तो छ है। के छ गुरुजी? खै कहाँको लोड गर्नुपर्ने?
त्यो छ।
ए म चलाइदिन्छु ल। के छ? फास्ट छ?
स्लो छ, अल्छी लाग्छ।
ल
टक्क भिडियो सिडियो बनाउँदै होइन।
ल ल, ओके सर। त्यसको चाकबाट हुन्छ स्टार्ट, सेल्फबाट हुँदैन।
मेसिन जाने के त
लास्ट एउटा नि घाँस हो यार,
जस्तो तस्तो मान्छेले मेसिन चलाउनु जान्दैन।
गाह्रै पर्ला हो। म भए कसम 2 दिनै भएको छ यो मेसिनबाट चाहिँ। लास्ट ढिलो क्या, स्लो।
चलो
त्यो जेसिबी कस्तो छ? ठिकै छ त्यो चाहिँ। कहाँ गएर आएको अहिले?
खोला नुहाएर आएको पर
यो खोलामै हो पर।
दोकानमा
आम्मा हो, नुहाउनलाई पर पुग्नुपर्ने, नुहाउनलाई पर पुग्नुपर्छ।
भरे खर्च
हामी अहिले अरुण खोलामा टक्क होइन, गरतिरमा खोला यस्तो छ है। के गरेको यिनीहरू चाहिँ?
मेन
हुनु पऱ्यो अब। त्यो गाडी चाहिँ त्यही बजारले दिनभरि। त्यो गाडी कता एउटा गाडी त्यही हो त, त्यो त होइन लोड गरी पठाएको मैले लोड गरेको गाडी भनेको चाहिँ
लानु जान्छ।
ल
कहिले आउने?
अब 4-5 दिनपछि अब म चाहिँ हिँडेको होइन। हल्का मेसिन पनि चलाइहाल्यो। मेसिन अलिक स्लो रहेछ, जस मेरोभन्दा धेरै स्लो हो। त्यस्तै त नि, कम्पनीको मेसिन राम्रो हुन्न। ओहो मा चाहिँ चढ्नुपर्ने हुन्छ यसरी। इस झन्डै झऱ्यो। टक्क लाएर चढिसकेँ। अहिले चाहिँ म जानु परेको हो। पुल पनि देखिन्न क्या हो, देखिँदो रहेछ यार अलिअलि। मेरो ब्यागहरू चाहिँ यहाँ छ क्या त, अहिले यहाँ छोडेर हिँडेको। बेकारमा मेसिन चलाउनु झऱ्यो क्या तल बित्थामा हावडे तालमा क्या। टक्क लाएर अब जानुपर्ने हुन्छ झोला सोला बोकेर होइन। यसरी टक्क रेडी, I am ready भन्छ। रेडी you no के अन्डरस्ट्यान्ड। हामी हडहड जानु पर्ने छ अब। अब चट्ट लगाएर होलामा होइन त, हल्का कालो पो देखिँदैन रहेछ, घाम लागेको थियो नि त, शीतल छ नि त, त्यही भएर कालो देखि आउन सक्छ। ओहो बाटै छैन त यार, बाटो कता छ अलैँची बारीभित्र? बाटो जस्तो छ है कता कता अलैँची बारीभित्र। बाख्रा गोठालामा गर्नु पर्ला ठिक्क बाख्रा र टक्क लाएर। अहिले चाहिँ अलैँची बारीभित्र छु म चाहिँ। अलैँची दामी रहेछ यहाँ चाहिँ, अलैँची दामी रहेछ यहाँ चाहिँ होइन। टक्क लाएर सिस्नो पनि पाउँदो रहेछ, सिस्नो चिस्नो के के जाति हौ। बाटो पनि कतानिर हौ, बाटै हरायो यार। कन्फ्युज भयो मलाई, बाटो सही आउँदैन। सिस्नो हेर्नु भएको छैन होला, सिस्नो हेर्नु यस्तो हुन्छ, पातले सिस्नो कि के सिस्नो भन्छ क्या यो, त्यो खतरा हुन्छ। र अहिले खोला तरेर नि उकालो आइसक्यो, एक्लै छु अहिले। अलैँची बारीको बाटोमा छु टक्क लगाएर होइन। के गर्ने, एक्लै मजा हुन्छ मलाई, एक्लै रमाइलो छ, एक्लै हिँड्ने हो, एक्लै खाने हो, एक्लै डुल्ने हो, मतलबै भएन र। साथी चाहिन्छ भन्ने हुँदैन मलाई, साथीको गाह्रो। यस्तो छ बाटो चाहिँ, ठ्याक्कै एक घन्टा हिँड्नुपर्छ कि यस्तो बाटो। रोड आयो यहाँ, रोड छ। अब यता गयो भने ठ्याक्कै पावर हाउस पुग्छ, पुखुवा पावर हाउस जाने बाटो यो। यहाँ परबाट एउटा छुट्ने ठाउँ, सिधै गयो भने नुम पुग्छ, यता आयो भने गाउँ पुग्छ। अहिले जाने बाटो चाहिँ यो, हिँड्ने बाटो चाहिँ यो। म लाएर टक्क लाएर होइन, यस्तै त हो नि, लान्ठाङ लान्ठाङ हिँडिरहेको छ।
काम छैन, दाम छैन, कसैको मतलब पनि छैन। साथी भन्ने उनीहरूलाई ठिक छ, बोल्नेलाई ठिक छ, नबोल्नेलाई मतलब छैन। मलाई त्यस्तो लाग्न थालिसक्यो अब चाहिँ। बाटो लास्ट हिँड्नु गाह्रो, हिँड्नु छोड्यो, हिँड्ने नहिँडेको धेरै भएछ, गलेर पछाडि सरिरहेको छ उल्टा। यस्तो बाटो छ नि, के भन्ने खै। जिन्दगी यसै चलिरहेछ, उकालो ओह्रालो, कहिले कता कहिले कता, कहिले उत्तर कहिले पश्चिम कहिले दक्षिण, त्यत्तिकै छ। कहिलेसम्म यस्तो चल्ने थाहा छैन। बा आज छ भोलि छैन, कसले देखाएको छ र जिन्दगीको पानाहरू, होइन? आफ्नो आयो कसले देखा हुन्छ र। आज यसरी हिँडेको छ, भोलि सास छोड्न नि सकिन्छ, थाहा छैन, होइन? त्यही हो, कहिले घमण्ड नगर्ने मान्छेले। त्यही भएर सास हुँदा नै रमाइलो गर्ने हो जिन्दगी यस्तै। सास गएपछि त के छ र। त्यस्तो हो यस्तो भन्नु पनि पाइएन। घाँसको बारी ठिक्क पारे, बोर्डरको घाँस ठक्क लगाएर पसिनै यस्तो भइसक्यो। अहिले चाहिँ म चाहिँ टक्क माथिल्लो रोडमा आइसकेँ है। अब भनेको टन्नै छ अझै पनि बाटो। पसिनै। के बिसाउनु पर्ला। टक्क लगाएर अहिले म चौतारोमा बिसाइरहेको छु। पसिना यस्तो आइरहेछ, होइन? अघि न त्यहाँबाट बिसाउनु पऱ्यो भनेको फेरि चौतारो नजिकै आइसकेको थिएँ नि त, त्यही भएर चौतारोमा आइसकेको छु। यस्तै हुन्छ है हाम्रो गाउँघरको चौतारो। यो एउटा चौतारो भयो, अनि एउटा यो पुरानो धारा हो, बिसाएको छ ब्यागहरू। अनि हाम्रो गाउँको सबैभन्दा पुरानो लास्ट, पुरानो मतलब लास्ट घर यहाँ एउटा छ। यहाँबाट उता घरै घर छ, यहाँ घर छ, त्यहाँ घर छ, त्यहाँ घर छ, त्यत्तिकै घरै घर हो। अनि चाहिँ यहाँबाट बोझा घर चिलायो कि के बस्यो हेर्नु। म आएको ठाउँ कहाँबाट थाहा छ? थाहा छैन। यो सेतो देखेकोबाट है, देखिँदैन, यहाँ रुखले ठ्याक्कै छाल्यो। त्यहाँबाट हुँदै यो घरहरू गाउँ गाउँ हुँदै आएको। मैले भिडियो थालेको यो खोँचबाट, ठ्याक्कै यही गहिराबाट भिडियो थालेको, यहाँ आइपुगिसकेँ म। अनि यहाँ घर छ एउटा। यहाँ म आएको भनेको यता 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 रोडै रोड आएर ठ्याक्कै यो खोला छ, ठ्याक्क आएर यहाँ आइसकेँ। अझै टन्नै छ, यहाँबाट हिँड्नुपर्ने म उकालो टन्नै छ, माथि पुग्नुपर्छ म त कहाँ हो कहाँ। लास्टसम्म देखाइहाल्छु नि, किन टेन्सन तपाईँहरूलाई। भिडियो चाहिँ हेरिदिनु पऱ्यो लास्टसम्म। त्यही भन्न चाहन्छु म। ओके, अहिले भेटौँ। टेकनमा आइयो। अहिले म माथिल्लो टेकनमा छु। माथि तल्लो चौतरादेखि माथिल्लो चौतरा आइसकेँ। के बिसाइरहेको छु म यस्तो। अब यहाँबाट उकालो जानुपर्ने हुन्छ, डाँडा चट्ट कटेर। मान्छे आएको भनेको त्यही ठाउँबाट, त्यो सेतो देखेको ठाउँबाटै हो। ठ्याक्कै यहीँबाट म आएको। म आएको त्यताबाट, अहिले यहाँ आइसकेको छु। रुगा लागेर आएर टक्क अझै टन्नै छ होइन भने आधी बाटो आइयो होला, लम समथिङ समथिङ अझै आधी बाटो, अलि आधी बाटो कटियो होला, अझै टन्नै छ। दाइहरूको घर छेउमा आइसक्यो होइन। दाइहरूको घर बनाउँदैछ नि त। अस्ति आउँदाखेरि ताला छ भन्दै थियो, होइन टक्क छाना सुना हाल्दै रहेछ, हेर्दैछु म। छाना साना हाल्दै रहेछ। टक्क छाना हाल्दै रहेछ, हेर्न सक्नुहुन्छ। घर हाम्रो गाउँतिर चाहिँ यो खालकै बनाउँछ प्रायः। टक्क लगाएर धर्मभक्त स्कुल आइसकेँ म। अहिले नै ट्रान्समिटर लिएर आएर धर्मभक्त स्कुल। हजुर दाजु, भिडियो गर्दै आएको दाजु। साँच्चै गरेको नि हो। किन खुट्टा काटिहाल्नु भएको दिपाको चाहिँ? पारी मकै छर्ने बेला भएर छर्दै हुनुहुन्छ अहिले। दिमौ परतिरबाट मकै छर्दै हुनुहुन्छ। अहिले चाहिँ म टक्क होइन घरमुनि, मेरो घरमुनितिर आइसकेको छु। हाम्रो गाउँमा चाहिँ कसैको ढिलो कसैको छिटो मकै रोप्छ नि त। छिटो रोप्नेहरूको चाहिँ पलाइसकेको छ मकै टक्क। तपाईँहरूकोतिर पलाएको छ छैन कमेन्ट गरौँ है त। हाम्रोमा चाहिँ पलाइसकेको छ। यहाँबाट उता मात्रै, फेरि यता छैन, यता पलाएकै छैन। त्यही भएर ढिलो छिटो गर्नु। तपाईँहरूकोतिर पलाएको छ कि छैन, कि छर्नु भएको छैन छ कि नै, कमेन्ट गर्नु होला सबैजनाले। जतिजना हेर्नुहुनुहुन्छ सबैले कमेन्ट गर्न नभुल्नु होला भन्न चाहन्छु म। अहिले चाहिँ टक्कै याङसाली बडारे भन्ने ठाउँमा आइसकेँ। यहाँ अब एकचोटि बिसाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ टक्कै गएर र मेरो भिडियो चाहिँ यति नै रहन्छ होला आजको। सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। एक नम्बरमा सब्सक्राइब गर्न नबिर्सिनु होला है सबैजनाले। Okay, bye, thank you so much.